केन्द्रीय समितिले एउटा निर्वाचन केन्द्रित कार्यक्रम बनाएको छ, 2 महिने अभियान। केन्द्रीय सदस्यहरू सबैलाई प्रदेशमा, जिल्लामा र पालिकाहरूमा केन्द्रित गर्ने भन्ने निर्णय भएको छ। महत्त्वपूर्ण निर्णय यो हो। त्यसै गरी महाधिवेशनले टुङ्गाएको विधान अनुसार 97 जना केन्द्रीय सदस्यको मनोनयन र बाँकी ठाउँहरू पुरा गर्नु थियो, त्यो पुरा गरिएको छ। र महाधिवेशनप्रति जिम्मेवार रहँदै 25% नबढ्ने गरी वैकल्पिक केन्द्रीय सदस्यको व्यवस्था पनि गरिएको छ। त्यो कुरो चाहिँ हामी आगामी केन्द्रीय समितिबाट टुङ्गो लगाउँछौँ वैकल्पिक केन्द्रीय सदस्यहरूको हकमा। यसै गरी अहिले कार्यविभाजन गरेर जाने केन्द्रीय सदस्यहरूको, तर पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारी आगामी बैठकबाट टुङ्गो लगाउने। त्यसै गरी एमसिसीमा भएको मतभेदलाई सम्मानजनक ढङ्गले पार्टी केन्द्रमा दर्ज गरेर राख्ने, स्थानीय निर्वाचन लगत्तै जेठ 20 गते, अहिले डेट नै फिक्स गरिसकेका छौँ, जेठ 20 गते केन्द्रीय समिति बैठक आयोजना गर्ने र त्यहाँ व्यापक छलफल गरेर एउटा टुङ्गोमा पुग्ने। त्यस अगाडि केन्द्रीय कार्यालयबाट लिइएको निर्णय लागू पनि भइसकेको छ, त्यसलाई सबैले डिफेन्ड गरेर जाने, त्यसअनुसार पार्टीको नीति निर्धारित हुनेछ, त्यो अनुसार हामी जान्छौँ।
40 भन्दा बाहेक
344मा 25% वैकल्पिक केन्द्रीय सदस्यको व्यवस्था गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक सम्पन्न भयो। बैठकले मुख्य गरी एमसिसीको एजेन्डामा उठेका केही विषयहरू थिए, आशंकाहरू थिए, त्यसमा छलफल बहस गर्ने कुराहरू थिए। त्यो कुरालाई हामीले एउटा समझदारी बनाएर त्यसको छलफल बहस जेठको 20 गते बस्ने केन्द्रीय समितिमा गर्ने भनेर त्यति बेलासम्मको लागि सबै एजेन्डाहरूलाई हामीले स्थगित गऱ्यौँ। दोस्रो कुरा, हाम्रो सङ्गठनलाई पूर्णता दिनुपर्ने कुराहरू थियो। सबै प्रदेशका इन्चार्जहरूको मनोनयन गर्नुपर्ने थियो। ती सबै कुराहरूलाई आज पूर्णता दिएका छौँ। तेस्रो कुरा, आगामी निर्वाचन, स्थानीय निर्वाचनको लागि निर्वाचनसँग सम्बन्धित कार्यक्रम, नीति, योजनाहरू निर्माण गरेका छौँ। मूलभूत रूपमा यी तीनवटा मुख्य कुराहरू गरेर आज हाम्रो बैठक सम्पन्न भयो।
जस्तो यो थायी कमिटी, पोलिट ब्युरो र पदाधिकारीहरू बनाउनु भएको छैन मन्त्रीज्यू, अब पार्टीको निर्णय गर्दाखेरि कसरी गर्नुहुन्छ अब?
होइन, केन्द्रीय कमिटीले आज धेरै निर्णयहरू गरेको छ। अहिले अध्यक्ष कमरेड निर्वाचित हुनुभएको छ, अरू पदाधिकारी निर्वाचित भएको छैन। निर्वाचनको क्रमले हामीले अघिल्लो बैठकमा निर्वाचन गर्ने एउटा प्रक्रियामा अगाडि गएका थियौँ, तर कोभिड आएको कारण त्यति बेला स्थगित भयो। त्यसपछि अहिले निर्वाचन छिटो आएको हुनाले हामीले स्थायी पोलिट ब्युरो र पदाधिकारी हामीले अहिले चयन गर्न हामीलाई समयले भ्याइएन। त्यसकारणले हामीले जेठ 20 गते सँगै बस्ने बैठकपछि हामी यो सबै पूर्णता दिने गरी अहिले विभागीय जिम्मेवारीहरू, विभिन्न विभागका प्रमुखहरू, प्रदेशका प्रमुखहरू, निर्वाचनसँग सम्बन्धित क्षेत्रका प्रमुखहरू हामीले कार्य विभाजनबाट समाधान गरेका छौँ र सोही अनुसार हामीले प्रदेशको निर्णय प्रदेशको इन्चार्जको नेतृत्वमा, केन्द्रमा अध्यक्ष र त्यहाँका अध्यक्षले चयन गर्नुभएका नेताहरूसँगको सहकार्यमा छलफलमा नै निर्णय हुने गरी हामीले एउटा विधि पारित गरेका छौँ।
त्यो विधि भनेको कस्तो हो?
हस्, त्यो विधि भनेको अध्यक्षले परामर्श गरेर निर्णय गर्नुपर्ने डे टु डेको काममा, बाँकी त केन्द्रीय कमिटीले गर्छ।
सम्बन्धमा नेपालको धारणा सार्वजनिक भइसकेको छ। हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको 11औँ चाहिँ आपतकालीन बैठकमा र चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ ह्युमन राइट्स काउन्सिलमा जिनेभामा पनि हामीले चाहिँ हरेक सार्वभौम राष्ट्र, हरेक स्वाधीन राष्ट्र, हरेक स्वतन्त्र राष्ट्रलाई चाहिँ को सार्वभौमताको, स्वाधीनताको चाहिँ सम्मान गर्नुपर्छ र कुनै चाहिँ ठुला देशले साना देशहरूलाई को सार्वभौमतालाई चाहिँ को खल गर्नु हुँदैन भन्ने हिसाबले हामीले बडो जोरदार रूपमा त्यहाँ चाहिँ हाम्रा विचारहरू हामीले प्रवाह गरेका छौँ। साथै हामीले चाहिँ यस मामिलामा चाहिँ हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ विज्ञप्ति पनि जारी भइसकेको छ र संयुक्त राष्ट्रसङ्घको चाहिँ 11औँ आपतकालीन बैठकमा राखिएका प्रस्तावमा नेपालले त्यसको समर्थनमा मतदान गरेको छ। त्यस्तै अब युक्रेनबाट नेपालीहरूको उद्धारमा पनि हाम्रो मन्त्रालय अत्यन्त सक्रियताका साथ काम गरिरहेको छ। जम्मा युक्रेनबाट 533 जना बाहिरिएका नेपालीहरू बाहिरिएका छन् युक्रेनबाट। तीमध्ये पोल्यान्डमा 403, स्लोभाकियामा 71, युक्रेनबाट बाहिर सुरक्षित देशमा पुगेका नेपालीहरू जम्मा 533, पोल्यान्डमा 427, स्लोभाकियामा 71, रोमानियामा 27, हङ्गेरीमा 8 गरेर जम्मा 533 जना नेपालीहरू सुरक्षित रूपमा यी देशहरूमा चाहिँ हुनुहुन्छ अहिले। र अहिले पनि र हामीले अन्य छिमेकी राष्ट्रहरूलाई पनि हामीले चाहिँ सहयोगको लागि आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूको तर्फबाट पनि सहयोगहरू चाहिँ प्राप्त भइरहेछ हामीहरूलाई र यसै माध्यमबाट म उहाँहरूलाई खास गरी भारत सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। भारत सरकारलाई हामीले अनुरोध गरेका थियौँ कि उहाँहरूको रेस्क्यु मिसनमा हाम्रो चाहिँ त्यहाँ अड्केका नेपाली चाहिँ साथीहरूलाई पनि, नागरिकहरूलाई पनि चाहिँ उहाँहरूलाई पनि सुरक्षित रूपमा चाहिँ ल्याउनुको लागि भनेर उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। सीमा सम्बन्धी कुराहरू अब कहिलेकाहीँ कसै कुनै पनि राष्ट्रले आफ्नो आन्तरिक अध्ययनको लागि अध्ययन, अनुगमन, मूल्याङ्कन गर्ने परिपाटी हुन्छ, कहिले हेर्ने भन्ने त्यो हुन्छ नै। त्यो आन्तरिक हाम्रो अध्ययनको लागि गरिएको प्रतिवेदन हो। देशमा असमझदारी आदि इत्यादि हुनुपर्ने केही पनि छैन। तर जे जतिसम्म हामीका चाहिँ संयन्त्रहरू छन्, मेकानिजम छन्, मेकानिजम मार्फत हामीहरू सम्बोधन गर्छौँ। अब जुन उचित समयमा जब वार्ता हुन्छ, वार्तामा कतिपय विषयहरू छन्, महत्त्वपूर्ण विषयहरू, दुई देशका सम्बन्धहरू हामीले सदैव संवाद, अत्यन्त मैत्रीपूर्ण संवादको माध्यमबाट र समझदारी हामीले कायम गरेका छौँ। कूटनीतिक मार्फत पनि हाम्रो पहलहरू हुन्छन्। त्यसकारण यी विषयहरू कसैले कुनै पनि राष्ट्रहरूले गर्छन्, फाटोफुटो आफ्नो अनुगमन गर्ने, अध्ययन गर्ने, हाम्रो आन्तरिक अध्ययनको लागि यस्तो कुराहरू हो। र यसमा केही उठेका विषयहरू जुन छन्, त्यो उठेका विषयहरूलाई हामीहरू चाहिँ जब वार्ताको चाहिँ वातावरण बन्छ त्यो बेलामा केही कुराहरू यसमा उठेका विषयहरूमा छलफलमा ल्याउने प्रयासमा हामी छौँ। अब अर्को अब हाम्रो यो एमसिसीको बारेमा चाहिँ यो विशुद्ध नेपालले निर्णय गर्ने हो। हामीले त्यो बारेमा मन्त्रालयले पनि आफ्नो धारणा बनाएको थियो। सार्वभौम सदन चाहिँ संसद प्रतिनिधि सभा नै सार्वभौम छ, जनताको सार्वभौम प्रतिनिधि भएको हुनाले संसद प्रतिनिधि सभाले नै यसको निर्णय गर्छ, जे गर्छ भनेर हामीले भनेका थियौँ। त्यसकारण यसमा केही चासो चिन्ता राखेर केही मित्र राष्ट्रले उहाँहरूले भनेका कुराहरू केही कुराहरू होलान्, तर पनि के छ भनेदेखि नेपाली जनताहरूले को प्रतिनिधि थलोले निर्णय गरेको हुनाले र उहाँहरूका पनि बेला मौकामा यो नेपालले आफूले निर्णय गर्ने कुरा हो, कहाँबाट कसले कुन सहयोग लिने भन्ने कुराहरू भनेर पनि भन्ने खालका पनि विचारहरू आएका छन्। त्यस कारण मलाई लाग्छ अब यो सहज रूपमा समझदारीका साथ अगाडि बढाउने बढ्छ, हामी बढाउँछौँ।
कन्ट्र्याक्टर पार्टीले यो टेन्डर हामीले अवार्ड गऱ्यौँ, उहाँहरू पनि सक्षम पार्टी हो। त्यसकारणले मलाई विश्वास छ कि भवन निर्माण विभाग, हाम्रो सहरी विकास मन्त्रालय, काम गर्ने सिंहदरबारको साइट र कन्ट्र्याक्टरको अवस्था हेर्दा उहाँहरूले यो काम हामीले अवार्ड गरेको दिएको दायित्व र समयभन्दा अगावै सक्नुहुन्छ भन्ने विश्वास छ। त्यसका लागि के गर्नुपर्छ, हामीले हाम्रो तर्फबाट हुने सहयोग चाहिँ गरि नै रहन्छौँ र काम चाहिँ अन टाइम सक्नको लागि पनि मैले अनुरोध पनि गर्छु र सक्नुहुन्छ भन्ने विश्वास पनि छ। हाम्रो आयोजना प्रमुखहरू जसरी लाग्नु भएको छ, त्यसैले काम सुरु गर्नलाई टाइम लागेको छ, तर काम सक्न चाहिँ उहाँहरूले हतार गर्नुहुन्छ भन्ने विश्वास पनि छ। र हामीले नेपाली सेनाको लागि अर्को ब्यान्ड दल गणको लागि पनि भवन बनाउने कमिटमेन्ट छ। त्यसको लागि जग्गा प्राप्तिको अभाव भएको कारणले अहिले काम ढिलो भएको छ र हामी दुई तिनवटा साइट पनि हेरेका छौँ, त्यसको जग्गा प्राप्तिको प्रक्रिया बाँकी भएको भएर यो कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। यदि सिंहदरबारभित्र सबै क्रस कटिङ इन्टिटीहरू एकै ठाउँ भएको आयोजना पनि ढिलो ढालो भयो भने हाम्रो क्षमतामाथि, हाम्रो पर्फर्मेन्समाथि चाहिँ प्रश्न उठ्नेछ। त्यो हुन नदिनको लागि सबैले जिम्मेवारीपूर्ण काम गरौँ।
यो हल गर्नेको लागि हाम्रो समितिले, म लामो कुरा गर्न चाहन्न, समितिले अहिले ती विद्यार्थीहरूलाई जसरी हुन्छ त्यो कलेजमा वातावरण सिर्जना गरेर हुन्छ भने एक हप्ताभित्र तिनलाई त्यहाँ क्लास जोइन हुने गरिकन आयोगले त्यहाँ पहल लिनुपर्छ, मन्त्रालय लिनुपर्छ, हाम्रो त्रिभुवन विश्वविद्यालय पनि लिनुपर्छ। यसमा फेरि उनीहरूको तर्क के छ भने हामीलाई एकदम बाइकट गरिरहेछ, काठमाडौँ युनिभर्सिटीले बाइकट गरिरहेछ अनि हामीलाई टर्चर गरिरहेछ भन्ने छ। उनीहरूले राखेको दुई चारवटा बुढा चाहिँ होस्टेल चाहिँ यो स्वैच्छिक भन्ने अहिले पनि त्यो ग्यारेन्टी भएन भन्ने छ, अनि मानसिक र भौतिक हिसाबले हामीलाई टर्चर भयो भन्ने छ। त्यसपछि अब यो उनीहरूले त्यहाँ हामी पढ्न सक्दैन, हामीले अन्ततिर लगिदिनु पर्यो भन्ने छ। यसमा मैले भन्छु अहिले तत्काललाई हामीले के गर्छौँ भने आयोगले, मन्त्रालयले, सबै निकायले के गरोस् भने उनीहरूसँग त्यो कलेजसँग बसेर बच्चा बच्ची पनि अभिभावक पनि बसालेर अथवा त्यहाँका जनप्रतिनिधि सिडिओ सहित बसालेर त्यहाँ उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि दुई चारवटा बुढाहरू तपाईँलाई विशेष ढङ्गले ध्यान दिनै पर्छ। एउटा चाहिँ त्यो अतिरिक्त फी छ भने तुरुन्तै फिर्ता गर्नु पर्यो। त्यसपछि स्वैच्छिक होस्टेल भनेर त्यहाँ उनीहरूले लागू गर्नु पर्यो त्यो कलेजले। अनि यो मानसिक टर्चर जो भनेको छ, मानसिक टर्चर गरेको त्यो कलेजले आत्मालोचित चाहिँ हुनुपर्छ, आगामी दिनमा त्यस्तो हुँदैन भन्ने कुरा त्यहाँ कमिटमेन्ट गर्नुपर्छ। त्यसपछि अतिरिक्त क्लास यहाँ मान्यज्यूहरूले उठाउनु भएको छ, 3 महिना त उनीहरू त पढ्नै पाएन, नपढ्न पाइसकेपछि अतिरिक्त क्लास सञ्चालन गरेर भने 3 महिना छुटेको त्यो क्लास चाहिँ उनीहरूले पढाइ चाहिँ त्यहाँ पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो शर्तहरूसहित तपाईँहरू अगाडि बढ्नुभयो भने मात्रै बच्चा बच्चीहरूलाई त्यहाँ भर्ना गर्ने या त्यहाँ पढ्ने वातावरण होला। यो फेरि कस्तो छ भने बच्चा बच्ची नै कतिपय तर्क यस्तो आइरहेछ है, बच्चा बच्चीहरू आफू जान नचाहेर पढ्नै नचाहेर भन्ने पनि तर्कहरू हिजोदेखि मैले सुने। मैले भने बच्चा बच्चीहरू त्यहाँ पढ्न नसक्ने वातावरण कसरी सिर्जना भयो भन्ने कुरा अतिरिक्त फी लियो, होस्टेल चाहिँ अनिवार्य बनाइदियो, यो कारणले गर्दाखेरि उनीहरूलाई टर्चर गर्यो। त्यस कारणले उनी त्यो यो हदसम्म आइपुग्यो कि यो हदसम्म आउने परिस्थिति सिर्जना हुने भन्ने गलत कुरा हो, राम्रो होइन। त्यस कारण यसलाई हामीले कसरी कन्ट्रोल गर्ने, अघि मान्यज्यूहरूले राख्नु भएको छ, मानवीय हिसाबले हामीले सोचेर त्यहाँ जाने, जस्तै अगाडिको पनि कुरा भयो, त्यस्तो खालको कलेजले पनि आफ्नो कानुनलाई हातमा लिएर गलत ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ सुधार्नै पर्छ।
र कार्यान्वयन गरेका उपलब्धि आदि कुराहरूको बारेमा म अहिले विस्तृत रूपमा गर्दिनँ। योभन्दा पहिलाको मिटिङमा मैले सामान्यतया बुलेटिन सबै मान्यको हातमा राख्ने मौका पाएको थिएँ। आज त्यतातिरको सोचाइ नभएर यो मेडिकल कलेजको मात्रै भएको हुनाले त्यो चाहिँ त्यो लागिनँ। अब ती कुराहरू विस्तारमा कुनै अनुरोध पर्दाखेरि गरौँला। यहाँहरूले भन्नुभएका कुराहरू, यी जति कुराहरू कमेन्टहरू आयोगले चाहिँ गर्न नसकेका कुराहरू, नभएका कुराहरू भन्नुभएको छ, यी कुराहरूले आयोगलाई अझ मजबुत बनाएको छ कि पार्लियामेन्ट्री कमिटीलाई पनि यो पनि आयोगले अझ प्रभावकारी रूपमा गरिदिए हुन्थ्यो भन्ने खालको जुन धारणा छ, त्यसले हामीले गर्दै आइरहेका कामहरूलाई अझ चाहिँ त्यसले के भन्ने यसलाई चाहिँ आत्मबल बढाएको छ। यसलाई मैले त्यसरी लिएको छु, किनभने त्यो गर्नुपर्ने हामी लागेकै छौँ, त्यही काम गर्नलाई नै हामी छौँ र आयोगको डे वानदेखि नै यस्तै विथितिहरूको हकमा विभिन्न खालका प्रहारहरूलाई झेल्दै जति सुधारको क्रममा आएका छौँ, त्यो पोजिटिभली मुभमेन्ट यहाँ अहिले चाहिँ मान्यज्यूले राख्नुभयो, त्यसलाई म आभार व्यक्त गर्न चाहन्छु। केही कुराहरू सकारात्मक कुराहरू देखिएका छन् बजारमा, त्यो चाहिँ राम्रा पक्षहरू भए, तर सबै विथितिहरूको अन्त्य भएको छैन। त्यसको चाहिँ एउटा सानो रूपको रूपमा हामीले हेर्छौँ इन टोटालिटी हेर्दाखेरि, तर त्यति सानो कुरालाई पनि सल्भ गर्ने पक्षमा यहाँसम्म आइपुग्नु पर्ने जुन स्थिति सिर्जना भयो, त्यो चाहिँ वास्तवमा हेर्ने हो भने यो दुःखद पक्ष नै हो। आयोगले त उहाँहरूलाई सूचना निर्देशन मिटिङमा बसेर निर्देशन गरेको छ, त्यो निर्देशनका अपहेलना भएका छन्। ती अपहेलनाको बावजुद अब हामीसँग प्राज्ञिक हिसाबले गर्ने कुराहरू भनेको त्यो कलेजलाई कारवाही गर्ने हो। यहाँ मान्यज्यूले पनि उठाउनु भएको छ, सिट सङ्ख्या घटाउने अथवा सिट सङ्ख्या नदिने अथवा सम्बन्धनको चाहिँ खारेजी गर्ने, यी कुराहरूको निर्णयको लागि हामी आयोगमा यो एजेन्डा उठाउँछौँ। यदि यो कुरा समस्या समाधान भएन भने भनेर हामीले लिखित रूपमै पनि भनेका छौँ, सूचना पनि जारी गरेका छौँ र हिजोको मिटिङमा भएको कुरा पनि त्यही नै हो। यो चाहिँ अन्तिम जस्तो ठान्नुहोस्। आयोगको मिटिङ 4 गतेको लागि अहिले टेन्टेटिभ डेट तय भएको छ। आयोगमा यो संस्था तपाईँ कलेजलाई कारवाहीको लागि गरेर विद्यार्थीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा एजेन्डा जान्छ र त्यो निर्णय हुन्छ।
यसलाई चाहिँ नि कारवाही गरेको स्थिति चाहिँ नि हुनु पर्यो र विद्यार्थीहरूको व्यवस्थापन चाहिँ नि हुनु पर्यो। यो 25 गते भित्रमा कसरी व्यवस्थापन गर्नुहुन्छ, उसले पढ्न पाउनु पर्यो। एकदम चाहिँ नि पठन पाठनको वातावरणमा मानसिक त्रास कुनै पनि नहुने गरी उसले चाहिँ पढ्ने एउटा ग्यारेन्टी हुनु पर्यो। अर्को भनेको उसलाई चाहिँ नि कारवाही चाहिँ नि गरेको स्थिति चाहिँ नि हुनु पर्यो जब उसले चाहिँ नि गलत काम गरेको छ। त्यसो भएको हुनाले यो कुरालाई अब हाम्रो यो समितिले कति दिनभित्रमा यो सबै उनीहरूको व्यवस्थापन गरेको र यो चाहिँ नि बढी शुल्क लिएर जुन चाहिँ नि गलत गरेको छ त्यो अनुसारले चाहिँ नि कारवाही गरेको, कारवाहीको प्रक्रिया अगाडि बढाएको कुरा चाहिँ नि हामीलाई रिपोर्ट हुने गरी त्यो निर्देशन चाहिँ नि गर्नुपर्छ।
त्यसो हुँदा यो जस्तो एउटा चाहिँ उल्लङ्घन गरेको, नियमलाई उल्लङ्घन गरेको विश्वविद्यालयको पदाधिकारी र आयोगको पदाधिकारी एकदम गौण भएको भनेको चाहिँ विद्यार्थीसँग नै त्यो कलेजसँग चाहिँ यहाँहरूको निजी स्वार्थ चाहिँ जोडेको छ भन्ने कुरा नै बुझिन्छ। त्यसो भएको हुनाले आजको समितिको बैठकमा विशेष गरी हामीले विश्वविद्यालय अनि त्यो चाहिँ कलेज, नोबेल कलेजका प्रतिनिधिहरू, विश्वविद्यालयका प्रतिनिधि बोलाएको भए चाहिँ सबै कुरा हामीले चाहिँ एउटा निर्णय गरेर पनि जान सक्थ्यौँ। यो दुईवटा निकायका चाहिँ पदाधिकारीहरू आज हामीले सहभागी नगरेकोमा हाम्रो एउटा चाहिँ कमजोरी पनि रह्यो। अर्को कुरा चाहिँ के हो भने यदि उहाँहरू चाहिँ सहभागी भएको भए चाहिँ प्रष्ट ढङ्गले हामीले चाहिँ अझै फेस टु फेस नै उहाँहरूलाई चाहिँ कुरा गर्न सकिन्थ्यो।
आज अनुगमन भन्दा पनि जब हिजो गुनासाहरू आइसकेपछि त्यसलाई हल गर्न आएको, अनुगमन त हामी सधैँ नै छौँ। यहाँ कैयौँ कुराहरू अब विभिन्न माध्यमबाट थाहा पाउने कुराहरू भएकै छ, तर अहिले चाहिँ त्यही समस्या तत्काल अब फिल्डमा गएर वहीँबाट निर्देशन गरेर भन्दा पनि फिल्डमै जाउँ र हल गरौँ। जस्तो यहाँ पहिलो कुरो त कार्यालय प्रमुखको समस्या भयो। प्रमुख नै नहुँदा प्रमुख विहीन हुँदा उही माउ बिनाका चल्ला जस्ता भए सबै कर्मचारीहरू, कसले कसलाई कन्ट्रोल गर्ने भन्ने पनि भयो। त्यो भएर हामीले हिजो बेलुकै मुख्यमन्त्रीसँग कुराकानी गरेर आज नै उहाँ कार्यालय प्रमुख हाजिर हुनुभएको छ। अब लाग्छ उहाँ उपसचिव थुप्रै ठाउँ राम्रैसँग काम गरिरहेको एउटा अनुभवी आउनुभएको छ। धेरै समस्याहरू त अब हल हुन्छन्, किनभने सिनियर एउटा कार्यालय प्रमुख आइसकेपछि अरू सबै त्यहाँ केन्द्रित हुन पनि सजिलो हुन्छ। फेरि अर्कोतिर यातायातका समस्या बुझेको पनि पात्र भएको हुनाले ती समस्याहरू हल हुने हो। र हामी आज यहाँ चाहिँ हिजो त्यो कुराहरू सुनिसकेपछि एउटा त उहाँलाई यहाँ जाँदा पनि एक्लै जाँदा के हो के हो भन्ने भएको हुनाले हामी आयौँ। स्पष्टीकरण लिया छ। अब मिस्टेक गल्ती हो, एउटा स्वास्थ्यको कर्मचारी आफ्नो परिचय बिना कार्यालयमा पस्ने कुरो पनि गल्ती हो। अर्काको फाँटमा गएर कम्प्युटर चलाउने कुरो त्यो पनि गल्ती हो, किनभने त्यहाँ त धेरै चिजहरू हुन्छन्, जे पनि गरिदिन सक्छ, त्यो पनि गल्ती नै भएको छ। अर्को पत्रकारहरूले उहाँलाई सोद्धा उहाँले आफ्नो परिचय खुलाउनु भएको छैन, त्यो गल्ती छ। अर्को जुन कर्मचारी त्यो फाँटमा हुनुहुन्थ्यो उहाँ कि त आफ्नो कम्प्युटर लक गरेर जानु पर्थ्यो, होइन भने त्यसरी आएर ढुक्कले त्यहाँ बसेर कम्प्युटर चलाउने साहस कसरी गर्यो भन्दा कहीँ न कहीँ हिजो अस्ति पनि हुन्थ्यो कि